यो हिजो खनियो, आज पुरियो, भोलि खनेर पर्सि फेरि पुरिन्छ कि?
हामीलाई के पुरिँदैन, यो एकछिन पुरेर हुन्छ र भने कति पुर्छ यसले जनता। अब फेरि भत्किन्छ, फेरि यहाँ कुनै पार्किङ आउनेवाला पनि छैन। 2-4 करोड लगानी खुवाएर यहाँ हुनेवाला। अनि बालेनलाई जिताएको हामीले हो। हामी यो परिवर्तनै चेन्ज गर्छौँ, राज्य सत्तामा ल्याउँछौँ उसलाई, छोडिदिनु, पुरा जनताको सपोर्ट छ। अनि अब प्रधानमन्त्री राष्ट्र कार्यकारी राष्ट्रपति बनाउने हो।
ए अब प्रधानमन्त्री बनाउने हो? कार्यकारी राष्ट्रपतिको त व्यवस्थै छैन यहाँ।
अब हुन्छ नि त, अब गरिन्छ नि, जनता हो, जनता भयो भने कसैको बाबु यी दलहरू केही लाग्दैन।
ए अब गरौँ
हेर्नुहोस्, कार्यकारी राष्ट्रपति हुन्छ, यसलाई खुइ व्यवस्था परिवर्तन यी।
कार्यकारी राष्ट्रपति सिधै व्यवस्था परिवर्तन,
No vehicles, no vehicles, एकदमै नो भेहिकल्स।
पुरै प्रतिबन्ध हुनु पर्यो होइन?
यो यसभित्र चाहिँ यो भेहिकलहरू उडाउने ठाउँ होइन। एकदमै स्पिडमा गाडी गुराउनु त वा रिङ रोड जानुपर्छ, खाली सडकमा।
अब मलाई चाहिँ यहाँ चाहिँ चार पाङ्ग्रे गाडी सर र ओहोरदोहोर हुन सक्ने बाटो भइदिए हुन्छ। फुटपाथै त अब त्यही हिसाबले अब अहिलेसम्म 20औं वर्ष चलेकै फुटपाथ हो
कहाँबाट हिँड्नु अनि
हजुर, उहाँ
होइन।
फुटपाथमा हिँड्नेहरू चाहिँ कताबाट हिँड्नु अनि?
अब फुटपाथ
यहाँ फुटपाथमा हिँड्नेहरूलाई ठोक्काठोकी भएको छ, सेक्सुअल हेरेसमेन्ट भएको छ, अनि यहाँ ब्यागबाट पैसा चोरिने डर पनि भएको छ। भिडभाडमा एकदमै डर छ। सडक पनि मजाले फराकिलो हुनुपर्छ पैदल यात्रीका लागि।
ऊ मेला हुनुपर्छ यहाँ हरेक दिन। न्यु रोडमा चाहिँ मान्छे आउने एकदमै भिडभाड हुनुपर्छ। न्यु रोडमा त मान्छे दोहोरी लत्ता आएर मेला हुनुपर्छ यहाँ त, त्यो भए पो मान्छेले सामान किन्छ त।
बालेनको ऊ चाहिँ धेरै राम्रो लाग्यो,
बालेनले जे गर्न खोजेका थिए त्यो ठिक थियो।
त्यो एकदम ठिक थियो, 100% ठिक थियो।
ए भनेको यो पिच गरेको ठिक लागेन तपाईँलाई?
पिच गरेको ठिक लाग्यो, यो बाटो ठुलो बनाएकै ठिक छ, मान्छे हिँड्ने फुटपाथ चाहिँ ठुलो बनाएकै ठिक छ।
यिनीहरूको झगडा होइन, नेताहरूको झगडा, हामी त सर्वसाधारण मान्छे हौँ होइन, तर के छ भने यो बढाउँदाखेरि बेटर हुन्छ जस्तो लाग्छ क्या मलाई।
पेटी आज बिहान एउटाले पुर्ने, अर्कोले रोक्ने, अर्कोले काम गर्ने, अर्कोले रोक्ने। पहिला नै यस्तै हुन्थ्यो, एउटाले गर्ने अर्कोले रोक्ने, अर्कोले गर्ने अर्कोले रोक्ने,
यो यस्तै हो, जहिले नि जहिले यस्तै यस्तै भइरहने हो।
पुरै गाई जात्रा होइन?
गाई जात्रा चाहिँ भइरहेको हो नि त।
ल हेर्नु त, बहुमत त यता रहेछ त। होइन, उहाँ र यहाँ भन्ने भिड्ने कुरो नै होइन, यो विचारको कुरो,
मैले
आफ्नो विचारको मन्थन।
आफ्नो विचार, विचारको मन्थनको। नमस्कार दर्शकबिन, न्यु रोडको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन दृश्यको कारणले आज निकै धेरै विवाद भयो, निकै धेरै तनावपूर्ण रह्यो अवस्था
भिडभाड चाहिँ यहाँ रमाइलो हेर्न आउनुभयो होला यहाँ होइन, तर यहाँ चाहिँ तपाईँको चाहिँ यहाँको स्थानीयको छुट्टै पीडा छ, व्यवसायको छुट्टै पीडा छ होइन।
हो।
भन्न
फेरि सरकार पनि हाम्रो त गजबको रहेछ नि त होइन, यो काम यही स्पिडमा अन्त नि गर्ने हो भने त कालोपत्रे त रातारात 1-2 घन्टामा हुने रहेछ नि त। यहाँ त झ्याप्पै गर्यो त एकैछिनमा।
होइन, यो अब यस्तो छ, सरकारले चाहिँ अब मैले बुझेअनुसारले यो स्पिड त कति गर्यो र त्यति भत्काएको बनाइदियो त नि।
स्पिड छ नि त, स्पिड काम गर्ने त
यति इन्द्रचोकबाट यहाँ कति छ र, यति त कति मिटर होला यो?
जति भयो नि। खाल्टाखुल्टी त खाल्टाखुल्टी यही स्पिडमा पुर्ने हो भने त काठमाडौँमा खाल्टो त कहीँ रहन्न नि,
अब यो सरकारले स्पिडै गर्यो अब, किनभने यो चाहिँ अब बालेन शाहको निर्णयलाई चाहिँ छिटै हानिदियो, छिटै हानिदियो।
हान्यो होइन? नमस्कार दर्शकबिन, न्यु रोडको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन दृश्यको कारणले आज निकै धेरै विवाद भयो, निकै धेरै तनावपूर्ण रह्यो अवस्था। यहाँ म उभिएको ठाउँमा यहाँले देख्न सक्नुहुन्छ यो पिच जुन गरिएको छ, यो काटेर यो भागबाट काटेर यसलाई पेटीको रूपमा विस्तार गर्न चाहेको थियो काठमाडौँ महानगरपालिकाले भने सरकारले भौतिक पूर्वाधार मन्त्रालयले यसलाई फेरि काटेको भूभागलाई पनि पिच गरिदिएको छ, जसको कारणले आज बिहान निकै धेरै विवाद भयो। हामी केही व्यवसायीहरूका प्रतिक्रिया लिँदैछौँ। यहाँ भिडभाड अहिले पनि देख्न सक्छौँ। नमस्कार।
हजुर नमस्कार।
अनि के का लागि यो भिडभाड त अझै बाँकी नै छ, लफडा त सकियो होइन?
होइन, लफडा त सिद्धियो, तर तपाईँको चाहिँ भिडभाड चाहिँ यहाँ रमाइलो हेर्न आउनुभयो होला यहाँ होइन, तर यहाँ चाहिँ तपाईँको चाहिँ यहाँको स्थानीयको छुट्टै पीडा छ, व्यवसायको छुट्टै पीडा छ होइन।
हो
तर यहाँ अब यो न्यु रोडमा के भएर रहेछ भनेर चाहिँ सबैलाई जिज्ञासा भएको होला होइन, त्यही भएर हजुरहरू पनि आइपुग्नु भयो, हामी पनि आइयो, त्यही नै हो।
हो हो। स्थानीयको के पीडा छ, व्यवसायीको के पीडा छ यहाँ?
होइन, यहाँ स्थानीयको भन्दा पनि व्यवसायीको पनि पीडा हो, स्थानीयको पनि पीडा हो। अब यहाँ यस्तो देखियो, मत विभाजन देखियो, कसैले चाहिँ तपाईँको सडक चाहिँ सानो भए पनि पेटी ठुलो बनाउनुपर्छ भनेर भनिराखेको देखियो, कसैले चाहिँ हुँदैन सडक सानो भयो भनेदेखि आउजाउमा समस्या हुन्छ, ठुल्ठुला गाडीहरू आउनलाई समस्या हुन्छ, अनि यहाँ आउने व्यापारी व्यवसायीहरूलाई समस्या पर्छ, गाडी आउन पाउँदैन, व्यापार व्यवसाय घट्छ भन्ने अब व्यवसायीलाई पिर छ होइन। अनि त्यसपछि आएर चाहिँ अब अर्को चाहिँ आगन्तुकलाई बाटो साँगुरो भयो, पकेटमारीहरू भयो, यताउता भयो, बाटो ठुलो बनाउनु पऱ्यो भन्ने एउटा समूहको भनाइ छ, त्यो भएले गर्दाखेरिमा अहिले यहाँ चाहिँ अलिकति असमञ्जस्य भइराखेको छ होइन।
तपाईँको के हो धारणा, के हुनुपर्थ्यो,
होइन, राम्रो हुनुपर्छ काठमाडौँको न्यु रोड, यो राम्रो हुनुपर्छ। यहाँ त तपाईँको चाहिँ यहाँ त हरेक साल तपाईँको चाहिँ यहाँ त ऊ मेला हुनुपर्छ।
के गर्दा राम्रो हुन्छ? यो त अमूर्त कुरा नगर्नु।
यहाँ हरेक दिन न्यु रोडमा चाहिँ मान्छे आउने एकदमै भिडभाड हुनुपर्छ। न्यु रोडमा त मान्छे दोहोरी लत्ता आएर मेला हुनुपर्छ। यहाँ त त्यो भए पो मान्छेले सामान किन्छ त। यहाँ मान्छे जसरी हुन्छ आउने वातावरण बनाउनु पर्यो यहाँ।
के गर्दा आउँछन् मान्छे धेरै?
होइन, यहाँ त सरकारले नै तपाईँको चाहिँ योजना ल्याउनु पऱ्यो नि। सरकारले यो व्यवसायी व्यापारीलाई कसरी चाहिँ राहत दिने भनेर योजना ल्याउनु पऱ्यो। तर स्थानीय सरकार र यो प्रदेश सरकार बिच आफआफै तपाईँको चाहिँ लुछाचुँडी, यहाँ चाहिँ एउटाले अर्कोले भने नमान्ने, अर्कोले अर्कोले भने नमान्ने, यो अस्तित्वको लडाइँ जस्तो देखियो यहाँ।
हो, अस्तित्वको लडाइँ जस्तो देखियो।
यो त तपाईँको चाहिँ बालेनको र तपाईँको चाहिँ सडक विभागको यो जुङ्गाको लडाइँ जस्तो देखियो होइन।
र अनि पिसिए व्यापारी हो, पिसिए व्यापारी, के नाम तपाईँको?
पिसिए व्यापारी।
मेरो नकुल चौलागाई।
अनि के भन्नुहुन्छ नकुलजी, उहाँको जस्तै हो कि फरक छ केही?
त्यस्तै हो, म पनि यहाँ उहाँ कहाँ सामान लिन आएको थिएँ, यसो जाउँ भनेर आउनुभयो र अनि हेर्न आएको।
हेर्न आउनु भयो। अनि के लाग्यो त यहाँको अवस्था देखिसकेपछि?
यहाँको अवस्था चाहिँ यो बाटो चाहिँ खास अब यत्रो मान्छे हिँडेका छन् होइन, यो सार्नै उचित देखेँ मैले चाहिँ। यो बालेनको ऊ चाहिँ धेरै राम्रो लाग्यो,
बालेनले जे गर्न खोजेका थिए त्यो ठिक थियो।
त्यो एकदम ठिक थियो, 100% ठिक थियो।
ए भनेको यो पिच गरेको ठिक लागेन तपाईँलाई?
पिच गरेर ठिक लाग्यो नि, यो बाटो ठुलो बनाएकै ठिक छ, मान्छे हिँड्ने फुटपाथ चाहिँ ठुलो बनाएकै ठिक छ।
फुटपाथ चाहिँ ठुलो भएको?
फुटपाथ साँग्रो थियो, अब गाडी हिँड्न त यत्रो रोड छ होइन, तपाईँको यहाँ अटिहाल्छ नि, जाम हुँदैन यहाँ त।
हो,
यो बालेनले गरे चाहिँ किनभने यो ठुलो भएपछि त यहाँ पार्किङ गर्ने भए झन् साँग्रो हुने भयो, मान्छे हिँड्न चाहिँ समस्या हुने भयो, विवाद भयो।
विवाद भयो त यहाँ त। त्यो काट्दा त
अब त्यो त यहाँ के भयो होइन
समन्वय पनि अलि प्रभावकारी हुनुपर्थ्यो कि?
अलि।
हुन त न्यु खोज्ने अवस्थामा होइन, के को समन्वय हुन्छ होइन,
हजुर त्यही त, यो लडाइँ हो, सरकारको र नगरपालिकाको लडाइँ हो।
लडाइँ हो होइन, स्थानीय सरकार र सङ्घीय सरकार भनौँ, दुइटै सरकार नै हो।
सङ्घीय सरकार। हजुर।
सर तपाईँसँग कुरा गरौँ, नगर्ने? तपाईँ यहाँले त खिचिरहनु भएको छ, ल खिच्ने मान्छेसँग गफ गरौँ।
हो
हो, मुखै छोप्नु भएको छ, मुख देखाएर गफ गरौँ ल। के भन्नुहुन्छ, के देख्नुभयो यहाँ?
ल भन्नुहोस्। ए नमस्ते।
नमस्कार।
यो के छ भने यो पेटी हजुरको अहिले हिँड्नुहोस् तपाईँ होइन, यो तपाईँको ठोकिन्छ हेर्नुहोस्।
यहाँ परभित्ता
ए यहाँ तपाईँ हिँड्नुहोस्, तपाईँलाई ठोकिन्छ क्या। अनि म जहिले पनि अनि यताबाट हिँड्छु, त्यसले गर्दा के हुन्छ भने यो बढाउनै पर्ने छ, हुन्छ के, बढाउनै पर्छ, पेटी बढाउनै पर्छ।
पेटी बढाउनु पर्थ्यो कि यो रोड?
रोड यो त जबरजस्ती बनायो होला जस्तो लाग्छ होइन। यो यिनीहरूको झगडा होइन, नेताहरूको झगडा, हामी त सर्वसाधारण मान्छे हौँ होइन। तर के छ भने यो बढाउँदाखेरि बेटर हुन्छ जस्तो लाग्छ क्या मलाई।
पेटी बढाउँदा ठिक हुन्छ भन्ने लाग्छ।
हजुर, अरू पहिले किनभने पहिले यहाँ दुई लाइन तपाईँको मोटरसाइकल पार्किङ राख्थ्यो हो किन भन्नुहोस् त। दुई लाइन मोटरसाइकल राख्दाखेरि मान्छेहरूलाई कति गाह्रो भइरहेको थियो, गाडी जहिले पनि यो रोडमा जाम हुन्थ्यो। त्यसले गर्दा अहिले हेर्नुहोस् गाडी जाम अब पुरियो, अब के गर्ने, अब केही भन्न सकिँदैन नि त हामी सरसाधारण।
पुरियो त यो त। धन्यवाद, नाम भनिदिनुहोस् न।
मेरो नरेश तुलाधर हो, धन्यवाद है।
हस् नरेश सर नमस्कार। महिलाको आवाज थोरै जोडाउन, मुस्कुराइरहनु भएको छ परबाट हेरेर। तपाईँलाई चाहिँ के लाग्यो यो सबै देखेर? हामी पनि परबाट सुनेर के चाहिँ भएको रहेछ त भनेर यहाँ आइपुगेका।
मलाई पनि पेटी नै अलि ठुलो चाहियो। पेटीमा एकदम लाइन बसेर हिँड्नु पर्ला जस्तो हो नि, भिड हो नि, पेटी नै ठुलो चाहियो। यो पेटी सडक नि ठुलो चाहिन्छ।
हुन त सडक नै ठुलै चाहिने हो के अरे, गाडीहरू हिँड्छन् होइन, दुई चक्कावाला चार चक्कावाला, तर त्योभन्दा नि मान्छे ठोकिनु भएन, पेटी फराकिलो भयो राम्रो भन्ने तपाईँको विचार।
हो हजुर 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 हो हो, मेरो विचार चाहिँ त्यही हो।
अनि पुरियो त यो त, के भन्नुहुन्छ?
यो त पुर्यो, यो पनि फराकिलै चाहियो। यो पनि बाटो पनि एकदम भिड हुन्छ के, जहिले पनि लाइन हुन्छ यो हिँड्दाखेरि मेला।
यो लफडालाई कसरी हेर्नु भएको छ तपाईँले? यो लफडा के लफडा भयो नि आज। आज बिहान एउटाले पुर्ने, अर्कोले रोक्ने, अर्कोले काम गर्ने, अर्कोले रोक्ने।
हजुर ल,
पहिला नि यस्तै हुन्थ्यो, एउटाले गर्ने अर्कोले रोक्ने, अर्कोले गर्ने अर्कोले रोक्ने,
यो यस्तै हो जहिले नि, जहिले यस्तै यस्तै भइरहने हो।
पुरै गाई जात्रा होइन?
गाई जात्रा चाहिँ भइरहेको हो नि त।
यो त गाई जात्रै भयो नि।
हजुर हो हो,
हस् धन्यवाद।
धन्यवाद।
तपाईँ त व्यापारी नै हुनुहोला, व्यापारी होला होइन? होइन नबोल्ने केही छैन विचार, केही त हुनुपर्ने हो। दर्शकबिन हामी यहाँ केही प्रतिक्रियाहरू जोडिरहेका छौँ। बिहान नै यो जुन सडक खण्ड छ तपाईँले देख्न सक्नुहुन्छ, यो बालेन शाहले काठमाडौँ महानगरपालिकाले यो भूभाग भत्काएर यहाँ पेटी विस्तार गर्न खोजेको थियो, पेटी बढाउन खोजेको थियो भने सङ्घीय सरकारले भौतिक योजना मन्त्रीले विशेष गरेर रघुवीर महासेठ र बालेनको बिचमा योभन्दा अगाडि पनि विवाद टसलको अवस्था हामीले देखेका हौँ, मुठभेडको अवस्था। बालेन शाहले योभन्दा अगाडि पनि लामो एउटा स्ट्याटस लेखेर कलङ्कीदेखि चक्रपथ महाराजसम्मको सडक खण्ड समयमा निर्माण हुन सकेन, समयमा उक्त सडक खण्ड निर्माण हुन नसकेको कारणले स्थानीयलाई शास्ति भयो। यो शास्ति सरकारले पनि बेहोरोस् भनेर हरेक दिन एउटा एउटा सरकारी कार्यालयमा, भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको एउटा एउटा कार्यालयमा एक ट्रक धुलो पठाउँछु, प्रेमपूर्वक स्वीकार गर्नु भनेर भनेका थिए र पठाएका पनि थिए धुलो। त्यसपछि एक हिसाबले भन्ने हो भने सङ्घीय सरकार र यहाँको स्थानीय सरकारको बिचमा मुठभेडको स्थिति सृजना भयो, टकरावको स्थिति सृजना भयो। पछि थाहा भयो कुरो यहाँको थियो। यहाँ बालेन शाहले यसरी पेटी बढाउन खोजिराखेका थिए सडकलाई साँघुरो बनाएर, र सङ्घीय सरकारले त्यो दिइरहेको थिएन र यही बिचमा उनले हरेक दिन धुलो पठाउन थाले। यो विषयमा ओली पनि बोलेका थिए। धेरै मान्छे के भन्दैछन् भने पेटी ठुलो चाहियो, तपाईँ भन्दै हुनुहुन्छ सडक ठुलो चाहियो।
अब यो सनातन भइराखेका कुरालाई अब भत्काउन चाहिँ अलि नमिल्ने हो कि अब सबैसँग सल्लाह गरेर, जनताहरूसँग सल्लाह गरेर उनीहरूले चाहिँ बहुमतको स्वीकृति पास गरेर गरे भए चाहिँ हुन्थ्यो। तर अब सडक विभाग र उनीहरूको कुरा मिलेन।
मन्त्री र मेयरको कुरो मिलेन, यहाँ त सडक विभाग त देखाउने कुरो भयो।
ल ठिक छ, धन्यवाद।
नमस्कार, नाम भनिदिनुहोस् न।
नमस्कार, बालकृष्ण हुमागाई।
बाइकमा आउँदा आउँदै तपाईँ यो अवस्था देखेर रोकिनु भयो क्या हो यहाँ?
यहाँ अलिकति भिडभाड पनि देखियो, अनि यो हिजो यही बाटो फर्किँदा खनिराखेको थियो, बिहान आज पुरिराखेको बिहान यसो चाहिँ युट्युबतिर पनि देखिरहेको थिएँ, वा बालेनले चाहिँ फुटपाथ बढाउन लागेको थियो, सरकारले चाहिँ हस्तक्षेप गर्यो के के भनेर अलिअलि सुनिरहेको थिएँ।
खनिरहेको थियो, आज पुरिरहेको छ।
अलिकति चासो लागिरहेको थियो न्यु रोडको यो गेटबाट भित्र छिर्दैखेरि कहाँ कालो पत्रे गरेछ भनेर मैले बुझिरहेँ, यो दिमागमा आइरहेको थियो। अनि यसो हेर्दाखेरि यहाँ भिडभाड पनि देखियो, यहाँ पत्रकार ज्यूहरू पनि हुनुहुँदो रहेछ, अनि के रहेछ भनेर यसो रोकिएको सर।
यो त गाई जात्रा जस्तै भयो नि होइन? तपाईँकै कुरा लिने हो भने हिजो यता जाँदा खनिरहेको थियो, आज यता आउँदा पुरिरहेको छ।
हजुर, यो यसो हेर्दाखेरि त अब यो त गाई जात्रा जस्तै देखियो नि। अब यो अलिकति यसो बुझ्दाखेरि म सामान्य हिसाबले बुझ्दा पनि काठमाडौँ महानगरपालिका मेयरको निर्णय यस्तो कि सरकारको निर्णय यस्तो भनेर दुई अल्मलिरहेको छु क्या म। अब मेयरले एकतर्फीले फुटपाथ बढाउनलाई चाहिँ हिजो खन्न डोजर पठाइदिनु भयो, एकाएक डोजर काठमाडौँमा चल्यो भन्ने हल्ला आयो। आज आउँदाखेरि त कालोपत्रे भइसक्यो। कसले गर्यो भन्दा सङ्घ सरकारले चाहिँ यो चाहिँ फेरि सडक विभागले के के गरेर चाहिँ कालोपत्रे भयो भन्ने कुरो बुझेँ भन्दा
फेरि सरकार पनि हाम्रो त गजबको रहेछ नि त होइन? यो काम यही स्पिडमा अन्त नि गर्ने हो भने त कालोपत्रे त रातारात 1-2 घन्टामा हुने रहेछ नि त। यहाँ त झ्याप्पै गर्यो त एकैछिनमा।
होइन। यो अब यस्तो छ, सरकारले चाहिँ अब मैले बुझेअनुसारले यो स्पिड त कति गर्यो र त्यति भत्काएको बनाइदियो त नि।
स्पिड छ नि त, स्पिड काम गर्ने त
यति इन्द्रचोकबाट यहाँ कति छ र, यति त कति मिटर होला यो?
जति भयो नि। खाल्टाखुल्टी यही स्पिडमा पुर्ने हो भने त काठमाडौँमा खाल्टो त कहीँ रहन्न नि।
अब यो सरकारले स्पिडै गर्यो अब, किनभने यो चाहिँ अब बालेन शाहको निर्णयलाई चाहिँ छिटै हानिदियो, छिटै हानिदियो।
हान्थ्यो होइन, बालेन शाहको निर्णयलाई छिटै हान्थ्यो।
यसलाई छिटै नै अब मेयरको निर्णयलाई चाहिँ यति छिटै सडक विभागले टालिदिनु भने त तपाईँको यो अब तपाईँ आफै बुझ्नुहोस्।
ऐतिहासिक काम हो,
अब यो ऐतिहासिक त के गर्यो, जे होस् बुझ्दाखेरि अब सरकारसँग चाहिँ यसको सन्तुलन छैन कि जस्तो नि देखियो नि, हेर्दाखेरि समन्वय भएन।
समन्वय भएन, समन्वय भएन, समन्वय हुँदै भएन। अब को चुके भन्ने कुरो तपाईँले अब भनिसक्नु
अब यो को चुके भन्दा नि अब यहाँ कोही पनि चुकेन, जनता चुके यहाँ हेर्नुहोस्। अब बालेन शाहको निर्णय पनि महानगरको मेयरको निर्णय पनि किन यति कच्चा, हामीले सिधा हेर्दा। अब अस्ति आएर डोजरले खनिरहेको छ, आज टालिदिएको छ, स्थानीय सरकारले टालिदिरहेको छ भनेपछि यो के हो त? एउटाले
होइन, टाल्ने त स्थानीय सरकार होइन, सङ्घीय सरकार हो, खनेको चाहिँ स्थानीय सरकारले हो होइन।
सङ्घीय सरकार।
तपाईँको विचारमा चाहिँ यो पेटी फराकिलो हुनुपर्थ्यो कि सडक फराकिलो? एक थरीले अलि बढीले चाहिँ मैले लिएको प्रतिक्रियामा बढीले भन्दैछन् पेटी फराकिलो हुनुपर्छ, थोरैले भन्दैछन् सडक फराकिलो।
हजुर हजुर।
तपाईँको विचारमा के?
अब म चाहिँ यहाँको एउटा सानो व्यापारी पनि हो, त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ सडकै ठुलो चाहिन्छ। हेर्नुहोस्, अब घरवालालाई के के चाहियो, घरवालालाई नै सोध्नुहोस्। घरवालालाई भाडा चाहियो हो, भाडा लिनलाई व्यापारी टिक्नु पर्यो। अब मलाई चाहिँ यहाँ चाहिँ चार पाङ्ग्रे गाडी सर र ओहोरदोहोर हुन सक्ने बाटो भइदिए हुन्छ, फुटपाथै त अब त्यही हिसाबले अब अहिलेसम्म 20औँ वर्ष चलेकै फुटपाथ हो
कहाँबाट हिँड्नु अनि
हजुर, उहाँ
होइन।
फुटपाथमा हिँड्नेहरू चाहिँ कताबाट हिँड्नु अनि?
अब फुटपाथको
यहाँ फुटपाथमा हिँड्नेहरूलाई ठोक्काठोकी भएको छ, सेक्सुअल हेरेसमेन्ट भएको छ, अनि यहाँ ब्यागबाट पैसा चोरिने डर पनि भएको छ, भिडभाडमा एकदमै डर छ। सडक पनि मजाले फराकिलो हुनुपर्छ पैदल यात्रीका लागि।
होइन, सडक
अब
ठाउँका
पनि चाहियो।
सरसर्ती खास होइन, खास भन्ने हो भने यो न्यु रोड एरिया हो, एकदमै भिडभाड हुने एरिया हो।
ठाउँ ठाउँका ठाउँ दिनुभयो नि उहाँले होइन? हो,
त्यस्तो ठाउँमा गाडी भेहिकलहरू नो भेहिकल्स, नो भेहिकल्स, एकदमै नो भेहिकल्स।
पुरै प्रतिबन्ध हुनु पर्यो होइन?
यो यसभित्र चाहिँ यो भेहिकलहरू गुडाउने उडाउने ठाउँ होइन। एकदमै स्पिडमा गाडी गुडाउनु त रिङ रोड जानुपर्छ।
रिङ
खाली सडकमा, खाली सडकमा यहाँ मान्छेको भिड छ, व्यापारीको भिड छ, यस्तो ठाउँमा गाडी बाइकहरू आँखा चिम्लेर कुदाउनलाई चाहिँ रिङ रोड जाने, चक्रपथतिरै वरिपरि घुम्ने, खाली सडकमा जाने, यो भिडभाडमा चाहिँ काम छैन। हामी जस्तो अलि एज गइसकेकोहरूलाई हिँड्न एकदम गाह्रो छ। अलिकति कसैले ठक्कर दियो भने हामी लड्छौँ।
तपाईँले त कहाँसम्म भन्नुभयो भने यौन दुर्व्यवहार हेरेसमेन्ट भयोसम्म भन्नुभयो नि।
एकदमै एकदमै हो छ त्यो होइन।
टच,
ब्यागबाट पैसा हराउने पनि एकदमै डर छ।
ब्याड टच पनि हुने।
हो, ब्याड टच पनि छ।
बालनजीले गरेको काम छ नि राम्रो सरकारी थियो क्या।
Balen is very good.
सुन्नु न, यो रोड होइन, रोड चाहिँ नि किन ठुलो भएर काम छैन नि, यहाँ पार्किङ गरिन्छ, बाइकहरू पार्किङ गरिन्छ क्या, बुझ्नुभयो नि।
Balen road ठुलो भएर होइन, हो एरिया हुनुपर्छ कि एरिया अनुसार हुनुपर्छ
पार्किङको एरिया छुट्टाएको छ होइन, मान्छेले पैदल बाटो असाध्यै राम्रो गर्न खोजिरहेको थियो क्या, तर यो भएन।
हो नि। अहिले यो एरिया अनुसार, यो भनेको व्यस्त सहर हो, न्यु रोड भनेको व्यस्त सहर।
अहिले बनायो नि, गलत गरेको छ।
व्यस्त सहरमा त्यो सवारी साधनहरू गुडाउने, एकदमै उडाउने हिसाबले गुडाउने चाहिँ होइन है। स्पिड हुनु हुँदैन यहाँभित्र। हामीलाई एकदमै एकदमै गाह्रो छ यहाँ हिँड्न, आराम गर्न, छँदै छैन ठाउँ। कसले कतै कति बेला ठक्कर दिन्छ र हामी लड्छौँ थाहै छैन।
यसो जवाफ यो
यो गाई जात्रालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? हिजो स्थानीय सरकारले यो खन्ने, आज सङ्घीय सरकार आएर बहुत स्पिडमा आएर ढ्याक्कै पुर्दिने।
अब यो सङ्घीय शासन यो हामी बुझ्दैनौँ, यो मन पनि परेको छैन। अब सङ्घीय शासकहरू पनि ठिक छैनन्। यो उही बाँडीचुँडी खानलाई मात्रै सङ्घीय शासन व्यवस्था आएको रहेछ। यो मिनिङलेस, यसको कुनै औचित्य नै छैन। सबै धेरै मुसाहरू शासक भए, सिंहको शासन नै हरायो है। एउटै सिंहको शासन हुनु पर्यो, बरु धेरै मुसाहरूको शासन गलत रहेछ।
अब सिंह चाहियो,
हामीले धेरै वर्ष भयो महसुस गरेको है। अब सिंह चाहियो, बालेन जस्तो युथ चाहियो, बालेन जस्तो लिडर चाहियो,
सिंह चाहियो
अहिले तपाईँ हेर्नु न, यहाँ मान्छे कति प्याक भइरहेको छ
कि बालेन जस्तो सिंह चाहियो?
चाहियो चाहियो पक्का। बालेन जस्तो 10 जना जति भए पुग्ने रहेछ,
त्यसोलाई हो।
के भन्नुभएको थियो?
धेरै पनि होइन
अहिले सुन्नु न, यहाँ मान्छे कति प्याक हिँड्न कति गाह्रो छ होइन, यो त्यही त।
बालेन जस्तो 20 जना चाहियो हामीलाई।
होइन।
कति चाहियो अरे उहाँलाई?
दसैँजनाले पनि, दसैँजना
मलाई 20 जना चाहियो बालेन जस्तो।
26, ए 20,
बालेन जस्तो 10 जना त पक्का।
20 जना मात्रै हाम्रो बालेन जस्तो नेता आइदियो भने बस हामीलाई काफी पुगिहाल्छ।
सिङ्गो देशलाई बालेन जस्तो लिडर चाहियो
20 जना गनेर।
गनेर त्यति भए पुग्छ हामीलाई, अरू सबजनालाई के हुन्छ, चाहिँदैन हामीलाई अरू कोही पनि।
हो। पार्टी, धेरै पार्टी नै गलत रहेछ वास्तवमा, धेरै पार्टी नै हुने होइन रहेछ देशमा।
बालेन जस्तो 20 जना नेता आइदियोस्, मेयर मात्रै 20 जना ठाउँ ठाउँमा बनिदियो भने पुग्छ हामीलाई।
ए गजब। अनि
यो त खनेको ठाउँ पुरी हो त,
फेरि भत्किन्छ यो, फेरि भत्किन्छ,
पुरियोस् त।
फेरि
पुरिएर हुँदैन,
फेरि भत्किन्छ।
भत्किन्छ? कसले भत्काउँछ?
बालनजीले भत्काउनुहुन्छ, महानगरपालिकाले भत्काउँछ यो, हामी साथ दिन्छौँ यसमा।
भत्काउनु पर्छ। यो गलत छ, यो एकदम गलत छ।
सुन्नु है, हेर्नु कति गाह्रो भएको छ मान्छेलाई हिँड्नलाई, हेर्नु अहिले पनि तपाईँ हेर्नु है, यहाँ किन यो पार्किङ फेरि बाइक पार्किङ हुन्छ क्या, यहाँ बाइक पार्किङ नगर्नलाई बाटोलाई बनाउनलाई गरेको हो क्या यो बुझ्दैन क्या मान्छेले, बुझ्नुभयो नि। फेरि बाइक पार्किङ हुन्छ हेर्नु।
ल हेर्नु त, बहुमत त यता रहेछ त।
उहाँले के भन्नुभयो थाहा छैन मलाई होइन,
होइन, उहाँ र यहाँ भन्ने भिड्ने कुरो नै होइन, यो विचारको कुरो,
मैले
आफ्नो विचारको मन्थन,
आफ्नो विचार, विचारको मन्थनको कुरो हो।
यो मेरो विचारले चाहिँ मैले अघि नै भनिसकेँ, म व्यापारिक हिसाबले मलाई चाहिँ गाडी नै दौडिदियो हुन्थ्यो भन्ने छ। अब घरवालालाई के के छ, फुटपाथकै समस्या छ, अब यहाँको भूगोलकै यही अवस्था छ होइन। अब मान्छे उहाँको कुरो नि गलत छैन, यहाँ हिँड्दाखेरि हरेक समस्या छ, चोरीको डर छ, यो उहाँको कुरो नि गलत छैन, तर अब अवस्था यस्तो छ नि, यस्तो हेर्नुहोस् न।
यस्तो छ होइन? ठिक छ, धन्यवाद तपाईँलाई।
हस्।
तपाईँको के हो कुरो, गुनासो के हो तपाईँको? नबोल्ने, अरूले बोले बिचमा मात्र हो, आफू नबोल्ने। हजुर तपाईँ, उहाँले त पुग्ने गरी दिइसक्नुभयो, उहाँले पुग्ने गरी दिनुभयो। अब अरू को हुनुहुन्छ यहाँ? ल के लागिरहेको छ? यो हिजो खनियो, आज पुरियो, भोलि खनेर पर्सि फेरि पुरिन्छ कि?
हामीलाई पुरिँदैन, यो एकछिन पुरेर हुन्छ र भने कति पुर्छ यसले जनता।
यो फेरि भत्किन्छ, भत्किन्छ,
अब फेरि भत्किन्छ, फेरि यहाँ कुनै पार्किङ आउनेवाला पनि छैन।
पर्छ।
2-4 करोड मुजी लगानी खुवाएर यहाँ हुनेवाला। अनि बालेनलाई जिताएको हामीले हो।
हामी पनि काठमाडौँको बासिन्दा हो कि, तर यो गरेको राम्रो थियो क्या।
हामी यो परिवर्तनै चेन्ज गर्छौँ, राज्य सत्तामा ल्याउँछौँ उसलाई, छोडिदिनु, पुरा जनताको सपोर्ट छ। अनि अब प्रधानमन्त्री राष्ट्र कार्यकारी राष्ट्रपति बनाउने हो।
ए अब प्रधानमन्त्री बनाउने हो?
कार्यकारी राष्ट्रपतिको त व्यवस्थै छैन यहाँ।
अब हुन्छ नि त, अब गरिन्छ नि, जनता हो, जनता भयो भने कसैको बाबु यी दलहरू केही लाग्दैन।
ए अब गरौँ
हेर्नुहोस्, कार्यकारी राष्ट्रपति हुन्छ, यसलाई खुइ व्यवस्था परिवर्तन यी सबै चेन्ज हुन्छन्।
कार्यकारी राष्ट्रपति सिधै व्यवस्था परिवर्तन बालेनका लागि,
बालेन जनताको लागि, बालेन त बालेन छँदैछन्, जनताको
जनताका लागि। के नाम यहाँको?
मेरो चेतना त भट्टराई हो।
चेतना सर।
चुनावमा पनि अबिल लगाएर हामीले जिताएको हो। अब यो दल पनि यो रहँदैन, यो जतिसुकै फुर्ती लाओस् होइन, छिनभर रहला, छिनभर दलहरूले माफियाहरूले चलखेल गर्लान् होइन, राज्य सत्ता पल्टाएर हामीले परिवर्तन ल्याउने हो। यो देशमा परिवर्तन चाहिएको छ।
तर कतिपयले यहाँ सडकै फराकिलो चाहियो भन्ने कुरा पनि गरिराखेका छन्।
अहिले त्यो भन्ने त जसले जे पनि भन्छ होइन, सडक जति छ त्यति छ। अहिले पहिलाको सडक अहिले हेर्नु कति चेन्ज छ कि छैन, कस्तो गनाउँथ्यो चोक चोकमा, कस्तो फोहोर गनाउँथ्यो, अब पार्किङ थिएन, अब दुनियाँ गुन्डाले सञ्चालन गरिरहेको थियो, खाइरहेको थियो, पार्किङ खाएको थियो नि, न सरकारलाई जान्थ्यो न केही जान्थ्यो।
पार्किङ पनि त खाली गरियो,
अब यो सबै व्यस्त बिस्तारै हुँदै जान्छ। जति गुन्डागरी गरोस् केही गरोस्, जति मुद्दा लागोस् केही हुनेवाला छैन। हामी
तर यहाँ त फाइट पऱ्यो नि त सङ्घीय सरकार र स्थानीय सरकारको,
त्यो के कति दिन फाइट गर्ने, त्यसले
अलिकति समन्वय नै गर्नु पर्थ्यो कि?
समन्वय गरेर त्यसको पछि लाग्नुपर्छ नि, लागेन होइन। यिनीहरूले के सोच्यो भने म हामीसँग पावर छ, हामी न्यायाधीश हाम्रै हो, पैसा हाम्रै हो, सबै हाम्रो, यहाँ केही चल्दैन। अब हेर्नुहोस्, हामीले हेरिसक्यौँ, दुनियाँ हेरिसकेर बालेनलाई जिताएको हो। अब फेरि सरकारमै लाने हो, अर्को उपाय छैन, अर्को विकल्प छैन। यहाँ पावरफुल नभइकन यहाँ चलाउन सकिँदैन।
होइन, प्रभावकारी समन्वय भएन कि स्थानीय सरकार र सङ्घीय सरकारको।
स्थानीय सरकारै छैन यहाँ, सबै भ्रष्ट थियो पहिला। अहिले त यिनीहरूलाई डाहा भयो, करोडौँ कमाइरहेछ त्यहाँ। 22 यहाँ भत्काउँदा 22 नम्बर वडालाई पीडा पेट पोलेको भयो। हेर्नुहोस्, गाह्रो त यो नै छ। समुदाय एउटै छ, माडेले कति पैसा पेलेछ होइन, त्यो पनि छ, रहस्य छ क्या यहाँ।
रहस्य छ होइन, रहस्यहरूले काम गरिराखेका छन्,
र भयङ्कर रहस्यहरूले चाहिँ त्यसलाई बेला अब चलखेल गरिरहेछन्, धेरै चल्दैन यिनको।
रहस्यहरूले मुन्टो उठाइरहेछन् होइन बेला बेला।
अब उठाउँछन्, तिनका मुन्टो दाबिन्छ र त्यो भित्र दबाइन्छ क्या, जस्तो भत्काएर चाहिँ भित्र पुर्ने हो सालाहरूलाई, त्यस्तो हो।
यो त हिंसात्मक अभिव्यक्ति भयो तपाईँको।
हिंसा नगरी हुँदैन रहेछ। पहिला पृथ्वीनारायण शाहले हिंसै गरेको त, अब त्यही सिद्धान्त फेरि दोहोऱ्याउनु परेन।
नै अहिले त लोकतन्त्र छ, प्रणालीभित्रैबाट काम भइहाल्छ नि।
लोक त के प्रणालीभित्रैबाट सच्चै मान्छेले उसले सच्चा बोल्नु पर्यो नि। यहाँ न्यायाधीश
जे होस् तपाईँको लागि यो पेटी नै फराकिलो आवश्यक थियो, उचित थियो होइन?
उचित थियो त, मान्छे हिँड्नु भएको छैन यहाँ। दुनियाँ व्यापारीले व्यापार टाँगेर दुनियाँ हिँड्ने ठाउँ छैन होइन। भोलि इमर्जेन्सी पऱ्यो, दमकल आउनु पऱ्यो भने त्यसको व्यवस्था छैन। अनि भद्रगोल थिएन यहाँ, अहिले पनि भद्रगोल अहिले कति भयो त, कमसेकम 25% त क्लियर आयो त, घरमा क्लियर आयो, भ्रष्टहरूलाई साइड लगाइयो। जहाँ जति माफियागिरी दादागिरी चल्थ्यो, दादाहरू रे कहाँका दादा उनी, जनता सामुन्ने के दादा, यहाँ केहीको चल्नेवाला छैन, पार्टीको नि केही चल्दैन। हेर्नुहोस्, चल्दैन।
कसैको चल्दैन।
हामी जनता ओर्लिन्छौँ, जनता ओर्लेर यो व्यवस्थालाई चेन्ज गरेर हामीले यहाँ व्यवस्थित बनाएर यो कार्यकारी राष्ट्रपति सम्भव छ भने चाहिँ होइन।
कार्यकारी राष्ट्रपति,
अब त्यो कतिसम्म सच्चै पुग्छ पुग्दैन त्यो आफ्नो ठाउँमा छ। नै प्रधानमन्त्री भयो भने सिद्धियो क्या, यहाँ कार्यकारी हुनु पनि परेन।
धन्यवाद चेतना सर, धन्यवाद यहाँलाई।
हस् हस् हस्, thank you.
दर्शकबिन, हामीले केही प्रतिक्रियाहरू जोड्यौँ। न्यु रोडमा यो जुन यो सडक खण्ड यहाँहरूले देखिरहनु भएको छ, यो सडक खण्डको यो सम्पूर्ण विवादको कारण भनेको यो सडक खण्ड हो। यहाँ बालेन शाहले, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यहाँ केही सडक खनेर यहाँ अलिकति पेटी, सडक पेटी विस्तार गर्ने तयारी गरेका थिए। तर सङ्घीय सरकारले भने विशेष गरेर भौतिक योजना तथा निर्माण मन्त्री रघुवीर महासेठ को निर्देशनमा यहाँ यो पुरियो सडक डिभिजन कार्यालय सडक विभागले यसलाई पुर्ने काम गरेको छ। यो विवाद आजको होइन, केही दिन अगाडिदेखि निरन्तर चलिराखेको थियो र अहिले यो पुरिएको छ। फेरि यहाँका स्थानीयहरूको हामीले प्रतिक्रिया लियौँ, मिश्रित प्रतिक्रिया छ, तर बढी जसो बालेनकै पक्षमा देखिन्छन् र अहिले पेटी बढाउनु ठिक थियो भन्ने अधिकांशको धारणा छ भने कतिपय होइन सडक ठुलो चाहिन्छ, पेटी अलिकति हिँड्नका लागि भए हुन्छ भन्नेहरू पनि हामीले भेट्यौँ। तर समग्रमा हेर्ने हो भने एउटा स्थानीय सरकारको काठमाडौँ महानगरपालिकाको एउटा निर्णयपछि विवादको स्थिति सिर्जना भएको छ। यसमा स्वामित्वको लडाइँ देखिएको छ।
अलिकति पावरको टकराव देखिएको छ, शक्तिको टकराव देखिएको छ, तँभन्दा म के कम भन्ने त्यो भाव देखिएको छ प्रष्ट रूपमा। स्थानीय सरकारले आफ्नो कुरा गरिराखेको छ भने सङ्घीय सरकारले आफ्नो कुरा गरिराखेको छ। यो विवाद अहिलेका कुरा हेर्ने हो, प्रतिक्रियाहरू, क्रिया र प्रतिक्रियाहरू हेर्ने हो भने यो विवाद यहीँनिर यत्तिकैमा टुङ्गिनेवाला छैन। आज मात्रै पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गम्भीर गम्भीर आरोप लगाएर जुन किसिमले गिरिबन्धु टी स्टेटमा भ्रष्टाचारको अनियमितताको विषय समेत उठाएर लामो स्ट्याटस लेखेका थिए। यो अब प्रतिष्ठाको लडाइँतिर पनि बिस्तारै गइरहेको छ। अगाडि के हुन्छ त्यसतर्फ पनि हाम्रो नजर रहने नै छ। यो भिडियो सामग्री हेरेर साथ दिनुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूको समय शुभ बितोस्, शुभ दिन।